व्यक्तिलाई साधारण नागरिकले चाहिँ कहिलेकाहीँ उद्धार गर्दा अथवा त्यसलाई छुँदा कानुनी प्रावधानहरू अड्किने, भोलि प्रहरीले चाहिँ दुःख दिने अथवा मृत्यु कथम कदाचित मृत्यु भइसक्यो भने त्यो चाहिँ नागरिकलाई दुःख दिन्छ भन्ने खालको पनि सुनिन्छ क्या। त्यस कारणले पनि नागरिकहरू एक्टिभ नभएको पाइन्छ। यसलाई कसरी चाहिँ पस्ट्याउनुहुन्छ?
त्यो हुँदैन। त्यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँले देख्नुभयो, तपाईँले देखिसकेपछि तपाईँको पहिलो दायित्व भनेको उसलाई उपचार गर्नु हो।
यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
आज नेपालगञ्जमा ट्राफिक सचेतना सम्बन्धीको अति उत्कृष्ट कार्य भयो भनेर आम नागरिकले भनिराख्नु भएको छ, यसलाई कसरी लिनु भएको छ?
हजुर, यो यसमा मेरो भन्दा पनि यहाँहरूको सहभागिता हो। यहाँहरू सबैले सबै विभिन्न निकायहरू जसलाई जसलाई हामीले निमन्त्रणा गरेका थियौँ, उहाँहरू सबै आइदिनु भयो। हामीले सोचेभन्दा बढी चाहिँ सहभागी भइदिनु भयो र सोचेभन्दा अझ चाहिँ यो काम जुन कार्यक्रम राम्रैसँग सम्पन्न भयो आजको कार्यक्रम। र यो कार्यक्रम चाहिँ आज र भोलि 2 दिन हुनेछ,
यो कार्यक्रम विशेष गरी 2 दिनका लागि तय गरिएको।
2 दिनको लागि हो। हजुर
अनि लुम्बिनी प्रदेशको ट्राफिकको क्षेत्रमा हेर्ने हो भने यहाँ चाहिँ प्रमुख रूपमा हुनुहुन्छ।
हजुर।
विभिन्न 12वटा जिल्लामा ट्राफिक दुर्घटनाको रेसियो यहाँ कार्यालय प्रमुख भएर आइसकेपछिको रेसियो कस्तो खालको छ?
यो अघिल्लो आर्थिक वर्षमा 495 जना मृत्यु भएको छ यो सवारी दुर्घटनामा परेर चाहिँ हाम्रो यो 495 जना व्यक्तिहरूले चाहिँ ज्यान गुमाएका छन् भने यो आर्थिक वर्षको साउन 1 गतेदेखि माघ मसान्तसम्ममा 303 जना व्यक्तिहरूले चाहिँ ज्यान गुमाइसकेका छन् भने 1200 चान्चुन व्यक्तिहरू चाहिँ घाइते भएको अवस्था छ। घाइते मध्येहरू पनि केही चाहिँ अलि अपाङ्गहरू पनि भएका छन्, अलि अशक्त पनि भएका छन्। र यो क्रम चाहिँ अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा चाहिँ अलिक कम होला जस्तो लाग्छ मलाई। र अब फागुन महिना भयो, फागुन महिना मात्रै भन्यो भने यो बाँकेमा कति 27वटा।
लुम्बिनी प्रदेशको अत्यन्तै दुर्घटना क्षेत्र भनेर, बढी दुर्घटना हुने क्षेत्र भनेर विशेष गरी रूपन्देहीको बुटोल र दाङ, त्यसपछि चाहिँ नेपालगञ्जलाई लिने गरिन्छ होइन।
हजुर
आज नेपालगञ्जमा यो खालको चाहिँ ट्राफिक अवेर सम्बन्धीको किसिमको असाध्यै राम्रो कार्यक्रम पनि सञ्चालन भयो भने दुर्घटना न्यूनीकरण सम्बन्धीका यहाँहरूले धेरै खालका कार्यक्रमहरू पनि सञ्चालन गरेको पाइन्छ।
हजुर
स्वयं हामी पनि त्यहाँ संलग्न छौँ भने किन न्यूनीकरण हुन नसकेको होला नि?
हजुर। यसमा न्यूनीकरण भन्दा पनि रोकथाम पनि गर्ने हो र न्यूनीकरण पनि गर्ने हो। किनभने यो समय र परिस्थिति अनुसार र देशको विकास गर्ने क्रममा पनि सडकहरू विस्तार हुँदै जाने, यातायातको क्षेत्रहरूमा पनि हजुरको सवारी साधनहरू भित्रिँदै जाने, अनि जनसङ्ख्या पनि वृद्धि हुँदै जाने, सो कारणले गर्दाखेरि बजारहरू पनि अनि बजारीकरण हुँदै जाने, सहरहरू बजारीकरण हुँदै जाने, जनघनत्व बढ्दै जाने, सो कारणले गर्दाखेरि चाहिँ व्यापार व्यवसायहरू पनि बढ्दै जाने, यस्ता यस्ता कारणले गर्दाखेरि चाहिँ सहरका क्षेत्रहरू विगतका तुलनामा चाहिँ पछिल्ला दिनहरूमा चाहिँ बढ्दै बढ्दै गएको, यो चाहिँ घनत्व जनघनत्व बढ्दै गएको, सवारी साधनको चाहिँ क्षमताहरू सङ्ख्याहरू बढ्दै गएको कारणले गर्दा, जनसङ्ख्याको चाहिँ बढ्दै गरेको कारणले गर्दाखेरि चाहिँ सवारी आवागमनको सङ्ख्या पनि बढ्दै गएको छ। सो कारणले गर्दाखेरि पनि दुर्घटनाहरू भएका छन्।
यो नितान्त रूपमा बाँकेको हकमा अथवा मलाई लाग्छ मैले बुझेसम्म नेपालकै हकमा एक किसिमको नयाँ खालको डेमोन्स्ट्रेसन सहितको एक किसिमको अवेर कार्यक्रम सञ्चालन गर्नुभएको छ।
हजुर,
यस्ता खालका कार्यक्रमहरू सञ्चालन सम्बन्धी लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय र राजमार्ग र सुरक्षा व्यवस्थापन कार्यालयको आगामी कार्ययोजनाहरू के के छन्?
यो छ। अघिल्लो आर्थिक वर्षमा हामीले ट्राफिक सचेतना ट्राफिक सप्ताह कार्यक्रम सञ्चालन गऱ्यौँ बाँके र दाङमा। बाँकेमा 9 गतेबाट, फागुनको 9 गतेबाट ट्राफिक सप्ताह मनाइएको थियो। सुरुवातको दिनमा म यो प्रदेशमा हाजिर भएपछि सिधै म यहाँ आएर चाहिँ सो कार्यक्रममा सहभागी हुन पाएको थिएँ। मेरो कार्यकाल पनि 1 वर्ष पुगेर अब सर भएर जाने अवस्थामा छ र अन्तिम अवस्थामा पनि यहाँ बाँकेमै आएर चाहिँ आज र भोलिको 2 दिने जुन सवारी दुर्घटना निवारणको लागि चाहिँ कार्यक्रममा म सहभागी हुन पाएँ। र मैले यो 4-5 महिना अगाडिदेखि नै बाँकेमा फेरि एउटा यस्तो कार्यक्रम गर्नुपर्छ, सुरक्षित यात्रा नेपालले यहाँ लगेर कार्यक्रम गर्नुपर्छ भनेर मैले अनुरोध गरेपछि नै यो भएको। किनभने अब हाम्रो कार्यालय पनि बुटवलमा केन्द्रित रहने र सुरक्षित यात्रा पनि बुटवलमा केन्द्रित रहेको कारणले गर्दा यो अलि टाढा पर्ने र यहाँसम्म आएर गर्दाखेरि यातायातको खर्च लगायत होटेलको खर्चदेखि लिएर अन्य खर्चहरू पनि बढ्ने कारणले गर्दाखेरि अलि सीमित स्रोत साधन र बजेट भएको कारणले गर्दाखेरि प्रायः सो उतै आसपासका जिल्लाहरूमा मात्रै हुन्थ्यो र यसमा चाहिँ अलिकता बरु खर्चको सहयोग जुटाउँ, त्यसपछि बाँकेमा अलिकता दुर्घटना बढेको छ, त्यस कारण बाँकेलाई केन्द्रित गरेर 2 दिने कार्यक्रम गरौँ भनेर मैले प्रस्ताव गरेपछि यो कार्यक्रम चाहिँ सम्पन्न हुन गइरहेको छ। र यो सङ्ख्यात्मक रूपमा हेर्नु पर्दाखेरि बाँके चौथो नम्बरमा छ हजुरको यो दुर्घटना। एक नम्बरमा चाहिँ हजुरको रूपन्देही नै छ। अघिल्लो आर्थिक वर्षमा 107 जनाले चाहिँ ज्यान गुमाएको छ रूपन्देहीमा भने दोस्रो नम्बरमा दाङ 79 जनाले ज्यान गुमाएको छ। तेस्रोमा चाहिँ कपिलवस्तु 75 जनाले ज्यान गुमाएको अवस्था छ भने यो बाँके चाहिँ चौथो नम्बरमा अर्थात् 66 जनाले ज्यान गुमाएको अवस्था छ। त्यसकारण पनि यो चौथो नम्बरमा परेकोले अब जस्तै हामीले दाङमा पनि ट्राफिक सप्ताह गरियो, रूपन्देहीमा हामीले दैनिक जसो लेन अनुशासनका कुराहरू, हाई स्पिडका कुराहरूलाई हामीले फोकस गरिरहेछौँ र सडकमै हामीले चाहिँ स्कुलका भाइ बहिनीहरूलाई चाहिँ जेब्रा क्रसिङहरूमा बाटो कसरी काट्ने भन्ने सम्बन्धमा पनि हामीले अभ्यास गरिराखेका छौँ। त्यसकारण यो बाँके अलिक टाढा पर्ने र यहाँ पनि दुर्घटनाहरूको सङ्ख्या बढी भइराख्ने र सवारी साधनहरूको पनि चाप अलिक बढी नै भएको कारणले गर्दाखेरि यस्ता कार्यक्रमहरू यहाँ गर्न सकेमा अझ लाभदायक हुनसक्छ, दुर्घटना न्यूनीकरण हुनसक्छ कि भन्ने हिसाबले हामीले यो क्षेत्र छनौट गरेको हो।
समग्रमा हामी कुराकानीको अन्त्यतिर छौँ। आज भएको यो कार्यक्रममा यहाँको नागरिक समाज अन्य विभिन्न सरकारका निकायले देखाएको तदारुकताप्रति तपाईँहरूको धारणा के छ?
यसमा सबैले सहयोग गर्नुभएको छ आफ्नो क्षेत्रबाट। हामीले एउटा डेमोन्स्ट्रेसन पनि देखायौँ। सवारी दुर्घटनाबाट चाहिँ जेब्रा क्रसिङ गरिरहेको अवस्थामा गलत दिशाबाट चाहिँ यात्रुहरूले सही ठाउँबाटै चाहिँ बाटो काट्दाखेरिको अवस्थामा पनि चालकले गलत दिशा प्रयोग गरेर अथवा गलत लेनबाट चाहिँ आएर जेब्रा क्रसिङमा दुर्घटना गराएपछि जुन एउटा घाइते र को अवस्था भयो, त्यो घाइते अवस्थालाई चाहिँ सुरुमा त सुरक्षाकर्मीहरूको उपस्थित थिएन। त्यो ठाउँमा चाहिँ स्थानीयवासीहरूले देखेर पनि उहाँहरूले चाहिँ एउटा भिडियो बनाउने, टिकटकमा भाइरल गराउने, भिडियो खिच्ने लगायतका कुराहरू गरे र वास्तवमा यो फिल्डमा पनि त्यही देखिन्छ। घाइतेहरूलाई तत्काल जस्तोसुकै अवस्थामा घाइते भइसकेपछि पनि उहाँहरू चाहिँ अब मरेको हो भने हामी एनाउन्स गर्न सक्दैनौँ, घोषणा गर्न सक्दैनौँ। मरेको हो अथवा जीवित छ भन्ने कुरो हस्पिटलमा पुऱ्याउनुपर्छ। हस्पिटलमा पुऱ्याइसकेपछि डक्टरले मात्र घोषणा गर्न सक्ने अवस्था हुन्छ। त्यसकारण घटना भइसकेपछि हामी जो सर्वसाधारण नागरिकहरूले देखे तापनि पहिलो हाम्रो चाहिँ दायित्व के हुन्छ भने जुनसुकै सवारी साधनमा भए पनि उहाँहरूलाई चाहिँ जति सक्दो चाँडो हस्पिटल पुऱ्याउनुपर्छ। एम्बुलेन्सै आउनुपर्छ भन्ने छैन। हामीले भेटेका जुनसुकै भाडाका सवारी साधन अथवा प्राइभेट गाडीहरू भेट्यो भने पनि उहाँहरूलाई हाल्नुपर्छ। र यहाँ चाहिँ
चाहिँ सरले अघि कुरा गर्नुभयो, यो डेमोन्स्ट्रेसनमा पनि देखियो, यो दुर्घटनामा परेको व्यक्तिलाई साधारण नागरिकले चाहिँ कहिलेकाहीँ उद्धार गर्दा अथवा त्यसलाई छुँदा कानुनी प्रावधानहरू अड्किने, भोलि प्रहरीले चाहिँ दुःख दिने अथवा मृत्यु कथम कदाचित मृत्यु भइसक्यो भने त्यो चाहिँ नागरिकलाई दुःख दिन्छ भन्ने खालको पनि सुनिन्छ क्या। त्यसको कारणले पनि नागरिकहरू एक्टिभ नभएको पाइन्छ। यसलाई कसरी चाहिँ पस्ट्याउनुहुन्छ?
त्यो हुँदैन। त्यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँले देख्नुभयो, तपाईँले देखिसकेपछि तपाईँको पहिलो दायित्व भनेको उसलाई उपचार गर्नु हो, उद्धार गर्नु हो। त्यसकारण तपाईँले चाहिँ उद्धार गर्ने, त्यसपछि अनि बल्ल प्रहरीलाई खबर गर्ने, यो ठाउँमा दुर्घटना भएको थियो, यसरी चाहिँ हामीले रेस्क्यु गरिसक्यौँ, तपाईँहरू आइदिनुहोस् भइसकेपछि उहाँहरूले चाहिँ घटनास्थल सुरक्षित गर्नुहुन्छ, ट्राफिकले स्केचहरू गर्छ, अनि प्रहरीले चाहिँ अब आवश्यकता अनुसार चाहिँ घटनास्थल मुचुल्काहरू गर्छ, हस्पिटलमा गएर उसले चाहिँ बिरामीको रेस्पोन्स गर्छ। त्यो भइसकेपछि बाटो पनि सवारी आवागमन पनि खुल्छ। यहाँ के देखिन्छ भने दुर्घटना भइसकेपछि तमासाको रूपमा चाहिँ उभिने, हेर्ने, टिकटक बनाउने, भिडियो बनाउने, अनि घाइते चाहिँ छटपटाइरहेको अवस्था हुन्छ। अनि कसैले प्रहरीलाई खबर गर्ने गर्छन् भने कसैलाई चाहिँ अनभिज्ञ हुन्छ, कहाँ गर्ने के गर्ने भन्ने कुराहरू पनि छन्। सवारी आवागमन बाटो अवरुद्ध भइरहेको हुन्छ भने अर्कोपट्टि मान्छेले चाहिँ आफन्तहरूले नाराबाजी गर्ने, जुलुस गर्ने, गाडी जलाउने, तोडफोड गर्ने, यस्ता यस्ता कुराहरू पनि भइरहेको हुन्छन्। त्यसकारण पहिला चाहिँ के गर्नुपर्छ भने हामीले घाइतेलाई जसरी हुन्छ, जुन सवारी साधनमा हुन्छ त्यो सवारी साधनमा चाहिँ हामीले हस्पिटल पुर्याउनु जरुरी छ। चाहे नागरिक होस्, चाहे चाहिँ बाटोमा बसेका बटुवा हुन् अथवा पैदल यात्री हुन् अथवा जसले देख्छ त्यसलाई चाहिँ घाइतेलाई जति सक्दो चाँडो हस्पिटल पुर्याउनुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।